1 नम्बर प्रदेशसभाको बैठकले सार्वजनिक लिखित प्रमाणीकरण विधेयक 2074 पारित गरेको छ। बिहिबार बसेको प्रदेशसभाको बैठकबाट विधेयक बहुमतले पारित भएको हो। पारित विधेयकले ऐनको रूप लिएको प्रदेश प्रमुखबाट प्रमाणीकरण भएपछि प्रारम्भ हुनेछ। आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले सो विधेयक सदन समक्ष टेबल गरेका थिए। सामान्य छलफलपछि विधेयकलाई सर्वसम्मतले पारित गरिएको हो। विधेयकमाथि बोल्दै नेपाली कंग्रेसका प्रदेशसभा सदस्य विद्या कार्कीले जनतालाई सम्झेर काम गर्न सरकारलाई सुझाव दिएकी थिइन्। एक साता अघि परेको चट्याङले क्षति पुर्याएको सिन्धुलीको सिन्धुलीमाडी स्थित नेपाल विद्युत प्राधिकरणको ट्रान्सफर्मर मर्मतको काम सुरु भएको छ। प्राधिकरणले चट्याङ प्रतिरोधी ट्रान्सफर्मर बनाउने उद्देश्यसहित मर्मत गर्न थालेको हो। विद्युत सप्लाई गर्ने प्रविधिमा चट्याङले क्षति पुर्याएपछि सिन्धुलीका 7 गाउँपालिका र 2 नगरपालिकामा विद्युत सेवा अवरुद्ध हुँदै आएको छ। सिन्धुलीमाडीमा अत्याधिक चट्याङ पर्ने भएपछि प्राधिकरणको सिन्धुली वितरण केन्द्रलाई चट्याङ प्रतिरोधी बनाउने उद्देश्यले बलियो एन्टी लाइटिङ सिस्टम, अर्थिङ जडान लगायतका काम भइरहेको जनाइएको छ। सिन्धुली वितरण केन्द्रमा रहेको पुरानो ट्रान्सफर्मर, भोल्टेज कन्ट्रोलर, विद्युत सप्लाई मेसिन लगायतका उपकरण हटाएर आधुनिक मेसिन जडान गर्न लागेको प्राधिकरणले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा मिटरमा हिँड्न नमान्ने ट्याक्सीलाई कारबाही गर्न तीव्रता दिएको छ। महाशाखाले ट्याक्सी मिटरमा हिँड्न नमानेको व्यापक जनगुनासो कार्यालयमा आएपछि अनुगमनलाई तीव्रता दिएको हो। महाशाखाका सहप्रवक्ता मुकुन्द मरासिनीले मिटरमा हिँड्न नमान्ने दैनिक 50 देखि 70 ट्याक्सीलाई कारबाही गर्ने गरिएको बताए। पहिले दैनिक 15-20 ट्याक्सी कारबाहीमा पर्थे, अहिले कारबाही बढेको छ, उनले भने। उनले ट्याक्सी मिटरमा हिँड्न नमाने हटलाइन 103 मा खबर गर्न समेत आग्रह गरे। मिटरमा हिँड्न नमान्ने ट्याक्सीलाई महाशाखाले रु 3000 देखि 5000 सम्म जरिवाना गर्ने गरेको छ। सहप्रवक्ता मरासिनीले मिटरमा हिँड्न नमान्ने ट्याक्सी अनुगमनका लागि दैनिक 30 जनाको जनशक्ति परिचालन गरेको स्पष्ट पारे। महाशाखाले चालु आर्थिक वर्षमा मिटरमा हिँड्न नमान्ने झण्डै 4000 ट्याक्सीलाई कारबाही गरिसकेको छ। अमेरिका र जापानले परमाणु हतियार निशस्त्रीकरणका लागि सहमत नभएसम्म उत्तर कोरियामाथि दबाब दिइरहने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानका प्रधानमन्त्री सिन्जो आबेले परमाणु हतियार निशस्त्रीकरणका लागि उत्तर कोरिया अझै सहमत नभएको भन्दै दबाब दिइरहने निर्णय गरेका हुन्। अमेरिका भ्रमणमा रहेका जापानका प्रधानमन्त्री सिन्जो आबे र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको फ्लोरिडा स्थित एक रिजोर्टमा बोल्दै आफूहरूबीच उक्त सहमति भएको बताए। उत्तर कोरियाले अझै पनि परमाणु कार्यक्रमलाई निरन्तरता दिइरहेकाले भन्दै दुवै देशका नेताहरूले परमाणु निशस्त्रीकरणका लागि केही हदसम्म उत्तर कोरिया सहमत भए पनि व्यवहारमा त्यो लागू नभएको बताएका छन्। सोही अवसरमा राष्ट्रपति ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँगको भेटघाट चाहिँ उपलब्धिमूलक हुने अपेक्षा गरेका छन्। नेपाल क्रिकेट सङ्घ क्यान विधान क्यानले हुबहु पारित गरेको छ। बिहिबार काठमाडौँमा भएको निर्वाचित क्यानको विशेष साधारण सभाले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले प्रदान गरेको सल्लाहकार समितिले बनाएको प्रस्तावित विधान मस्यौदालाई हुबहु पारित गरेको हो। सो विधान पारित भएपछि आइसिसीको आगामी जुलाईमा हुने वार्षिक साधारण सभाले क्यानमाथि लागेको निलम्ब खुलाउन सक्ने सम्भावना बढेको छ। क्यानको साधारण सभामा 39 जिल्ला र क्यानका निर्वाचित 15 पदाधिकारीसँगै आइसिसीका प्रतिनिधि सहभागी थिए। गत भदौमा क्यानको पछिल्लो विशेष साधारण सभाले सल्लाहकार समितिको प्रस्तावित विधान संशोधन गरेपछि आइसिसीले त्यसलाई राजनैतिक हस्तक्षेप भन्दै अस्वीकार गरेको थियो। यसपटकको साधारण सभाले विधान हुबहु पारित नगरेको भए नेपालको निलम्बन फुकुवा हुनुभन्दा पनि सदस्यता नै खारेज हुने सम्भावना थियो। 2 वर्षदेखि क्यानलाई निलम्बन गरी आइसिसीले नेपाल क्रिकेट टिमलाई आफैले अन्तर्राष्ट्रिय स्पर्धामा प्रतिस्पर्धा गराइरहेको छ।